सरकारलाई च्यालेन्ज छ अहिले। डाक्टर उत्पादन त गर्छौँ तर डाक्टरलाई टिकाउने, फेरि नेपालको डाक्टर तपाईँको टिचिङ हस्पिटलदेखि लिएर पाटन हस्पिटलदेखि लिएर पिपी इन्स्टिट्युट अफ हेल्थ साइन्सदेखि लिएर या प्राइभेटमा मणिपाल नै छ त्यो सबदेखि लिएर अरू अरू हस्पिटलहरू पनि छन्, राम्रा क्वालिटीका डाक्टरहरू प्रड्युस गरिरहेछ। त्यसलाई रिटेन गरेर यहाँ उहाँहरूलाई अहिले अब त्यो मेसिन सबभन्दा ठुलो त्यो मेसिन सारा कस्टली छ, त्यो गडबड भयो भने फेरि तर बनाउने मान्छे यहाँ पाउँदैन। सारा स्पेसलिस्टहरू तपाईँको जो जर्मनीबाट, अमेरिकाबाट, ब्रिटेनबाट, जापानबाट पढेर आएछ, त्यसलाई यहाँ रिटेन गर्न तपाईँको च्यालेन्ज छ। यस्तो च्यालेन्जको बेलामा तपाईँहरूले हस्पिटल खोल्नु भएको छ। मेरो हार्दिक शुभकामना छ, यो तपाईँहरूको मिसन सफल होस् र तपाईँहरू डाक्टरले तपाईँको you don't run after money, money will run after you. तपाईँले एउटा रोगीलाई राम्रो गर्यो भने 10वटा तपाईँको मान्छे तपाईँको त्यो राजदूत बनिहाल्छ। त्यसले भन्छ कि यो डाक्टर राम्रो हो, यो डाक्टरले राम्रो इलाज गरिरहेछ, यो हस्पिटलले राम्रो गरिरहेछ। त्यसले गर्दा थोरै थोरै पैसा दियो भने पनि तपाईँ पैसा राख्न सक्नुहुन्न। त्यसले गर्दा डाक्टरको प्रोफेसनको इथिक्सलाई मेन्टेन गर्दै यो मानव सेवा हो। र मैले जो अन्तिम भने कि don't run after money, money will run after you, र त्यसलाई राम्रो सदुपयोग गर्नुहोला भनेर त्यही शुभकामनाका साथ त्यो शुभकामना दिँदै यो हस्पिटल सफल होस्।